के भयो बाबा? बिहान बिहान पुरै छटपटिनु भएको त।
नगरे, मलाई लास्ट टेन्सन भएको छ आज। छोराछोरीलाई विदेश नपठाउँ भने पनि टेन्सन, नेपालमा जिन्दगी बर्बाद छ, पठाए पनि झन् टेन्सन, जहिले गोली चल्यो भनेर फोन गर्छ, न्युजमा पनि त्यस्तै त्यस्तै आउँछ, हिजो भर्खर घरै अगाडि लडाइँ पर्यो भन्छ, कस्तो टेन्सन भयो। साला हाम्रा नेताहरू कुर्सीको लागि लडेर बसेका छन्, हामी गरिब दुखीका दिन कहिले आउने? हेलो।
हेलो, तपाईँ कृष्णको बाउ हो?
हजुर हो, कृष्णकै बाउ हो म बाबु।
कृष्ण यहाँ आतङ्ककारीको अपहरणमा परेको छ है।
लौ न, म यो के सुन्दैछु? जे नहोस् भनेको त्यही भयो। कहाँ जाउँ म अब, कसलाई के भनौँ? यो गरिब दुखीलाई यत्रो ठुलो वज्रपात कहाँ होला, के गर्दै होला? आतङ्ककारी जस्तोको कब्जामा छ, अर्काको ठाउँमा। हे भगवान, यो गरिबको कसले कुरा सुन्ने? म कहाँ जाउँ अब? म यसरी बसेर हुँदैन, मेरो छोरोको लागि मैले जसरी पनि उद्धार गर्नै पर्छ। म नेपाल सरकारसम्म जानै पर्छ।
के अरे के अरे? त्यो हुन्छ, त्यो टेन्सन नगर्न। बरु सुन त, भोलि 300-400 जना केटाहरू रेडी पार, मेरो पक्षमा कुरा उठ्दैछ, आन्दोलन मचाउनु पर्छ है त्यहाँ। त्यो टेन्सन नगर, म छु। हुन्छ हुन्छ, तर मेरो भाग चाहिँ पहिला कि जसरी है, कसैले चाल पाउनु तैँले सर्लक्क है मेरो भाग चाहिँ। ल ल ल, अहिले मैले फोन राखेँ ल। अरे के न्युज आइरह्यो? आतङ्ककारीद्वारा नेपाली नागरिक पक्राउ, कुन ठाउँमा रहेछ? ओ विदेशमा पो। ए आफ्नो छोराछोरी अमेरिका छन्, त्यसलाई जेसुकै होस्, मलाई के को टन टन खाली बाली।
नमस्कार नेताज्यू।
नमस्ते। एकछिन ल, एकछिन सानो काम पऱ्यो। ल ल। अनि धेरै नै नर्भस देख्नुहुन्छ त, केही कामले पाल्नुभयो कि?
के भनौँ नेताज्यू, मेरो छोरो बचाइदिनु पर्यो नेताज्यू। मेरो छोरो कहाँ हो कहाँ हो विदेशमा आतङ्ककारीको अपहरणमा छ नेताज्यू। लु न नेताज्यू, जसरी हुन्छ बचाइदिनु पर्यो नेताज्यू।
के कुरा गर्नुभएको यो? यस्तो सानतिनो कुरा लिएर मसँग नआउनु है। वाहियात।
नेताज्यू, के भन्नुभयो हजुरले? मेरो छोरो नेपाली नागरिक हो, मेरो छोरो अरूको देशको अपहरणकारीको अपहरणमा छ। के बोल्नुभयो नेताज्यू हजुरले?
तपाईँको छोरो अपहरणमा परोस् कि जेलमा परोस्, त्यो मेरो टाउको दुखेको विषय होइन। अनि अर्को कुरा, दुनियाँको छोराहरू मर्छन्, जेलमा पर्छन्, त्यो मलाई मतलब छैन। मलाई केवल मतलब छ त मेरो देशको।
वाह नेताजी वाह, तपाईँलाई देशको चिन्ता छ। आज यही देशको नागरिक विदेशको अपहरणकारीको अपहरणमा परेको छ, अझै तपाईँलाई लाज लाग्दैन मलाई देशको चिन्ता छ भन्नलाई? तपाईँलाई देशको चिन्ता होइन, तपाईँलाई तपाईँ र तपाईँको कुर्सीको चिन्ता हो। तपाईँ जस्ता दुई कौडीका नेताले गर्दा आज लाखौं नेपाली विदेशमा जीवन र मृत्युको दोसाँधमा छन् नेताज्यू। आज तपाईँ जस्ता नेताहरूले गर्दा मेरो देश नेपाल भनेर पनि भन्न सक्ने अवस्था छैन नेताज्यू। लाखौं नेपालीले नेपाल जस्तो देश त्याग्न बाध्य भएका छन् तपाईँ जस्ता नेताले गर्दा। ठिक छ नेताज्यू, मेरो छोरो हो, मेरो देशको छोरो हो। मेरो छोरोको लागि मेरो देशले केही गर्न नसके पनि म मेरो छोरोको लागि अन्तर्राष्ट्रिय स्तरमा गुहारेर भए पनि म मेरो छोरोलाई जिताउँछु। थुक राजनीति।
होइन, उसको छोरो पनि नेपाली नागरिक नै हो। मेरा पनि त छोराछोरी अमेरिकामा छन्। भोलिका दिनमा मेरा छोरालाई पनि त्यो अवस्था आउन सक्ला नआउन सक्ला भन्न सकिँदैन। होइन, मैले गर्नै पर्छ। मेरो देशको नागरिकलाई मुक्ति मैले दिलाउनै पर्छ। मैले मेरो देशको लागि भए पनि यो गर्नै पर्छ।